यो तस्बिर नेपाल भ्रमण वर्ष 2020 को प्रचार गर्न नेपाल पर्यटन बोर्डले लन्डनको सेन्ट जोन वुडको मेट्रो स्टेसनमा राखिएको पोस्टर हो, जहाँ दैनिक हजारौं मानिसहरूले रेलबाट यात्रा गर्छन्। 20 लाख पर्यटन भित्र्याउने महत्वाकांक्षी लक्ष्यसहित प्रचार प्रसारको आक्रामक रणनीति अपनाएको सरकारले बेलायतमा पनि व्यापक प्रचार गरिरहेको छ। तर विडम्बना, नेपालको प्रचार सामग्रीमा थाइल्याण्डमा अवस्थित बुद्धको मूर्ति र बौद्ध भिक्षुहरूको तस्बिर प्रयोग गरिएको छ, जसले नेपालको भन्दा थाइल्याण्डको प्रचारलाई महत्त्व दिएको भनी आलोचना सुरु भएको छ। नेपाल भ्रमण वर्षको प्रचारमा थाइल्याण्डमा भएको बुद्धको प्रतिमा र भिक्षुहरूको तस्बिर प्रयोग भएपछि नेपाल पर्यटन बोर्डले चर्को आलोचना खेपिरहनु परेको छ, जसको सबैभन्दा बढी आलोचना सामाजिक सञ्जालमा देखिएको छ, जसलाई पर्यटन क्षेत्रमै काम गरिरहेकाहरूले बोर्डको कार्य गलत भनेका छन्।
यस्ता चिजहरू इररहरू चाहिँ आउन राम्रो होइन। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नराम्रो म्यासेज जान्छ र आफ्नै देशमा पनि व्यवसायीहरूले, स्टेक होल्डरहरूले बुद्धको मूर्ति नभए त होइन नि त, बुद्धै नभए त होइन नि त, बुद्ध जन्मिया देश, त्यसमा पनि भिक्षुहरू कति छन्, हामीसँग अवतारी लामाहरू कति छन्। बुद्धिज्मको बारेमा त नेपालमा आएर विदेशीहरूले सिक्नुपर्ने ठाउँमा नपाएको जस्तो गरे एकदम हतार हतार गरेर एउटा यो टेक्नोलोजीमा चाहिँ एउटा कपी पेस्ट गरेर एकदम प्रोफेसनलिजममा ठुलो क्वेसन मार्क हुने गरी यो गरेको चाहिँ गलत छ। यो इन्टरनेसनल क्याम्पेन भएको हुनाले यस्ता गल्तीहरू चाहिँ सिरियसली लिनुपर्छ र सम्बन्धित जो कोही हुनुहुन्छ यसलाई फेरि आलोचना गरेर टसल नगरिकन, यसलाई चाहिँ आलोचना नगरिकन उहाँले करेक्सन गर्नु चाहिँ जरुरी छ भन्छु।
नेपाल गौतम बुद्धकै देश भएकाले यहाँ हजारौं मूर्ति र प्रतिमाहरू छन्, तर त्यसको प्रयोग नगरी प्रचारका नाममा गरिएको कमजोरीले सरकारको गैर जिम्मेवारीपनालाई छताछुल्ल बनाइदिएको छ। बेलायतमा बसोबास गर्दै आएका नेपाली तथा गैर नेपालीहरूले यसको बढी आलोचना गरेका छन्। राज्यकोषको करोडौं रकम खर्चिएर गरिने आवश्यक तयारीमा भएका ससाना त्रुटिले सरकारी लापरवाही उदाङ्गो बनाइदिएको छ। कमजोरी भएकाले यसलाई सच्याउने पर्यटन बोर्डले प्रतिबद्धता जनाएको छ।
यो साँच्चीकै त्रुटि हो, होइन। अब यसमा कस्तो भने अहिले हामी कहाँ भ्रमण वर्ष सचिवालय भन्ने एउटा हामी कहाँ यो भ्रमण वर्षका कार्यक्रम हेर्नका लागि एउटा सचिवालय छ। अब त्यहाँ कस्तो भने त्रुटि हो नै। अब त्यसमा कस्तो भने अब धेरै कामहरू गर्दै जाँदा कहिलेकाहीँ ओभरलुक हुन्छ। त्यो तुरन्त अहिले अब हटाउनलाई त्यहाँ भनिसकिएको अवस्था छ, होइन। र यो कसरी भयो भने अब भ्रमण वर्षमा धेरैले अपनत्व लिनका लागि त्यहाँ केही भोलिन्टियरहरू, केही नयाँ स्टाफहरू, केही त्यसरी आउनुभयो। अनि त्यसरी जाँदाखेरि चाहिँ त्यो ओभरलुक हुन पुग्यो, होइन। त्यसका लागि हामीले हिजो एउटा स्टेटमेन्ट पनि दिइसकेका छौँ, होइन। र एउटा मेकानिजम हामीले के पनि बनाइसकेका छौँ भने त्यस्ता मेटेरियलहरू, भिजुअलहरू, केही पनि चिजहरू जाँदाखेरि एउटा गाइडलाइन्स हुन्छ नि ब्रान्डको, त्यो स्ट्रिक्ट गाइडलाइन्स अनुसार हामी कहाँ पर्यटन बोर्डमा एउटा ब्रान्ड डेस्क छ, त्यहाँबाट जानुपर्छ, त्यहाँबाट त्यो लुपमा हुनुपर्छ भनेर हामीले त्यो मेकानिजम पनि बनाइसकेको अवस्था छ।
नेपाली पर्यटनको मुख्य जिम्मेवार निकाय पर्यटन मन्त्रालय नै विगत लामो समयदेखि नेतृत्वविहीन अवस्थामा छ। गैर पर्यटन व्यवसायीलाई भ्रमण वर्षको जिम्मेवारी दिएको भनेर आलोचना नभएको पनि होइन। यसरी बेला बेला आफ्ना निर्णय र अपूर्ण तयारीका कारण आलोचना खेपेको नेपाल भ्रमण वर्षको लक्ष्य हासिल गर्न मजबुत व्यवस्थापकीय पक्ष आजको आवश्यकता बनेको छ। अन्यथा कतै बोर्डको नेतृत्व थाइल्याण्डबाटै रोजीरोटी लिएर परिचालित भइरहेको त छैन भन्ने परिस्थिति नआउला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथमा सन्तोष विके थापा, काठमाडौँ।